जुन सङ्ख्या पुगेन हजुर भन्दै सदनमा गइरहनु भएको थियो, सङ्ख्या पुग्यो, अब के गर्नुहुन्छ थोरै बताइदिनु न।
त्यसमा त्यही त मैले अघि पनि भनेँ नि, मैले अघि पनि तपाईँहरूभन्दा अगाडि पनि अघि साथीहरूलाई मैले प्रतिक्रिया दिएको छु होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यतिखेर सङ्ख्या नपुग्या भन्ने चिज आवश्यक कुराहरूको बारेमा हामीले निवेदन गरेका थियौँ त्यतिखेर, तर जे चाहिँ सङ्ख्याको कुरा थियो। अब चाहिँ हाम्रो एउटा खालको संसदीय अभ्यास पनि भइसकेको छ होइन, र त्यो अभ्यास र अहिलेको आवश्यकता अनुसार चाहिँ अनावश्यक नीतिहरू कानुनहरू खारेज, अहिलेको परिमार्जित गर्नुपर्ने कानुनहरूमा काम र आवश्यक नीतिहरू निर्माण नै हाम्रो प्राथमिकता हो।
सांसद मन्त्री बन्न नपाउने भन्ने जुन आयो नि हल्ला, यो के हो खासमा? अहिलेको समय सान्दर्भिक
त्यो एउटा बहसको विषय हो होइन, बहसको विषय हो। अहिलेको व्यवस्था, अहिलेको कानुन होइन, त्यो अनुसार नै जानुपर्छ। मलाई खुसी चाहिँ के लाग्छ भन्दा सार्वजनिक बहसमा धेरै कुराहरू अहिले आइरहेछ होइन, त्यसका सबल दुर्बल पक्षहरू हेरेर त्यसपछि आवश्यक निर्णयहरू गरेर अगाडि बढ्छ।
देश जसरी चुनावमा घन्टीमय भयो, अब साँच्चै नेपाल चाहिँ कहिले यो समृद्धि सहितको घन्टीमय बन्छ?
यसमा चाहिँ म तपाईँहरू मार्फत सबैलाई कसरी पनि निवेदन गर्छु भन्दा यो सबैको सामुदायिक जिम्मेवारी पनि हो। मैले अघि पनि भने होइन, सञ्चारकर्मी साथीहरूलाई यो चाहिँ कुनै एउटा दल एउटा व्यक्तिले मात्र गर्ने कुरा होइन, सबैजना जिम्मेवार भएर अहिलेको आवश्यकता, प्राथमिकता, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा चाहिँ एउटा अघि तपाईँले भन्नुभयो जस्तै सार्वजनिक बहसहरूमा गएर त्यो आवश्यकतालाई समय सापेक्ष, समाज सापेक्ष होइन, भूगोल सापेक्ष हिसाबले सबैजना जिम्मेवार भएर अगाडि बढ्नुपर्छ
यो काठमाडौँमा क्लिन स्विपै गरिदिनु भयो, के खाएर जानुभएको थियो अथवा के भन्नुभएको थियो, के हो यो क्लिन स्विप हान्नुभयो यो पटक?
होइन।